एउटा टार्गेट निश्चित गरेर काम तिहार पछाडि थाल्ने भनेर दिएका थियौँ। त्यति हुँदाहुँदै पनि त्यो काम चाहिँ थालनी भएको छैन। यस बिचमा त्यो
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एडिबीको ऋण सहयोगबाट ऋणबाट सञ्चालित आयोजना भएको हुँदाखेरि त्यसको प्रोजेक्ट डाइरेक्टरलाई हामीहरूले एउटा ट्रेनिङमा चाइना गएको बेला केन्द्रीय कार्यालयमा गएर तपाईँहरूले चाहिँ भेटेर यस सन्दर्भमा ताकेता गर्नुहोस् पनि भनेर भन्यौँ। यहाँबाट हामीले पठाएको त्यही कामका लागि पठाएको चाहिँ होइन, तर त्यो पत्र पत्रिकामा चीनसम्म प्रतिनिधि पठाएको भन्ने पनि आएछ। त्यसरी हामीले त्यही कामको लागि होइन, म एउटा ट्रेनिङमा गएको बेला तपाईँ त्यो निर्माण कम्पनीको केन्द्रीय कार्यालयमा पनि गएर भेटेर आउनुहोस् भन्दाखेरि त्यहाँ पनि उनीहरूले कमिटमेन्ट गरेका हुन् र त्यो निर्माण कम्पनीले हाम्रो 7 अरब पैसा त्यहाँ हामी पठाइसक्यौँ, अब हामी पठाउन सक्दैनौँ भन्ने कुरा गरिरहेको थियो। र हामीले के भनिरहेका थियौँ भने पेमेन्टको हकमा हामीले कुनै तलमाथि गरेका छैनौँ, पेमेन्ट दिने काम गरेका छौँ। त्यसो हुँदा हामीसँग सरोकार रहेको विषय भएन, तपाईँहरूले ठेक्का लिनुभएको हो र त्यो काम तपाईँहरूले जसरी पनि सम्पन्न गर्नुपर्छ भनेर हामीले पनि कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट, सम्बन्धित आयोजनाको तर्फबाट पटक पटक हामीले भनेका थियौँ। त्यति भन्दा भन्दै पनि त्यो काम सुरु भएको छैन र पछिल्लो कालमा एउटा म्यासेज पठाएको छ त्यो सम्बन्धित निर्माण कम्पनीको अधिकार प्राप्त व्यक्तिले, र उसले के भनेको छ भने डिसेम्बरको अन्तिमसम्ममा हामी काम सुरु गर्छौँ यदि तपाईँहरूले हामीलाई मौका दिनुहुन्छ भनेर भनेको छ। अब त्यसको लागि पनि विश्वास गर्ने कि नगर्ने भन्ने कुरा छ। त्यसले गर्दा अहिलेको खास स्ट्याटस चाहिँ त्यही हो कि हामीले डिसेम्बरसम्म काम थालेको अवस्थामा पनि उसैलाई काम गर्न दिने भनेर नै मानसिकता बनाएका छौँ। तर विश्वसनीयताको अभाव भएको छ र विश्वास अहिले पनि छैन। त्यसो हुँदा के गर्ने भन्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग पनि परामर्श गरेर अब यसको डिसिजन गर्ने, निर्णय गर्ने फेजमा हामी पुगेको कुरा म जानकारी गराउन चाहन्छु। यो अन्तिम जुन हामी डिसेम्बरको अन्तिमसम्ममा अथवा डिसेम्बरसम्ममा काम चाहिँ थालनी गर्छौँ भनेर एउटा पहिलो इन्स्टलमेन्टमा हामीलाई 12 मिलियन पैसा प्राप्त हुँदैछ। त्यस पछाडि दोस्रो फेजमा हामीलाई 40 मिलियन डलर प्राप्त हुँदैछ भनेर त्यो चिठीमा लेखिएको छ। तर त्यो आधिकारिक व्यक्तिले लेखेको हुँदाखेरि अब त्यो साँचो नै होला भन्ने लागेको छ हामीलाई। तर विश्वसनीयता अहिले पनि अभाव भएको कारणले गर्दाखेरि हामी बसेर निर्णय सम्माननीय प्रधानमन्त्रीज्यूसँग समेतको परामर्शमा हामी यो निर्णयमा पुग्दैछौँ।